सिक्ने भनेको चाहिँ डेटा इन्ट्री हो हैन। अब डेटा इन्ट्री फरक फरक किसिमको हुन्छ। एउटा नर्मल तिमीहरूले फिजिकल डेटा इन्ट्री पनि हुन्छ। फिजिकल भनेको कस्तो भन्दा जस्तै तिमीहरूसँग पेपरमा डेटाहरू हुन्छ, जस्तै यो तिमीहरूले इन्स्टिट्युट जोइन हुँदा फर्महरू भर्यो होला हैन। हो त्यो फर्महरू भर्दाखेरि त्यो जुन डेटा हुन्छ सबैले एउटै खालको फर्म भर्छ, तर डिटेल्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त आफ्नो आफ्नो। त्यसलाई चाहिँ हामीले इन्ट्री गर्नु पऱ्यो भने त फिजिकल टाइपको भयो, हामीसँग हातमा छ कागज छ, कागजबाट इन्ट्री गरिरहेको छौँ भने फिजिकल भयो। अर्को भनेको अनलाइनबाट अर्को डिजिटल भनौँ न, डिजिटल डेटा इन्ट्री भनौँ। भनेको अनलाइनको डेटा चाहिँ तिमीहरूले राख्यौ भने चाहिँ त्यो भयो डिजिटल। अनलाइनबाट कसरी राख्ने त भन्दा जस्तै अब मानौँ मैले तिमीहरूलाई टप 10 एक्टरहरूको डिटेल्स खोज, सर्टेन सर्टेन यो यो डिटेल्स खोज, उनीहरूको नाम, उनीहरूको कहाँ जन्मेको हो होइन, उनीहरूको बर्थ डेट कति हो, उनीहरूको अहिले नेट वर्थ कति छ, सबै कुराहरू खोज भन्यो भने तिमीहरूले अनलाइनबाट खोज्नु पऱ्यो नि त, डिजिटलबाट खोज्नु पऱ्यो, क्रोमबाट खोज्नु पऱ्यो, नेटबाट खोज्नु पऱ्यो, त्यो चाहिँ डिजिटल भयो। सो फिजिकल एकदम सजिलो हुन्छ किनकि हातमा कागज हुन्छ, टक भर्ने मात्रै हो। डिजिटल चाहिँ रिसर्च चाहिन्छ, डिजिटलको लागि चाहिँ तिमीहरूले रिसर्च गर्न जान्नुपर्छ। र तिमीहरूले डिजिटल इन्ट्री जान्यौ भने पनि रिसर्च गर्न जान्यौ भनौँ न। अब एक्सेल कपी पेस्ट गर्न त सजिलै छ होइन, एक्सेलमा ल्याएर राख्न केही गाह्रो छैन, कपी पेस्ट गर्न सजिलो छ। जस्ट तिमीहरूलाई चाहिँ रिसर्च गर्न जान्नु पऱ्यो, तिमीहरूले डेटा खोज्न जान्नु पऱ्यो। मेन समस्या त्यही पर्छ धेरैलाई, डेटा खोज्न चाहिँ गाह्रो पर्छ क्या धेरैलाई। अब धेरै रिसर्च धेरै टाइम दिनुपर्छ क्या यसमा चाहिँ। एउटै जस्तो मैले तिमीहरूले एउटा मान्छेको एक्टर खोज भन्यो भने म त अहिले च्याट जिपिटी चाहिँ धेरै सजिलो बनाइदिएको छ होइन, तर च्याट जिपिटीमा सबै डेटाहरू एक्ज्याक्ट दिन्छ भन्ने छैन, कहिलेकाहीँ आफैले पनि रिसर्च गर्नुपर्ने हुनसक्छ होइन। त्यो केसमा चाहिँ तिमीहरूलाई यो टाइम लाग्ने भनेको चाहिँ डिजिटल डेटा इन्ट्री हो। यति मात्रै जान्यो भने पनि धेरै ठाउँमा तिमीहरूले यसकै लागि पनि मान्छे राख्छ अनलाइनबाट, उनीहरूलाई जस्ट डेटा खोजिदिनु पर्ने, अब अलिअलि डकुमेन्ट बनाउनु त जान्नु पऱ्यो। सो यो चाहिँ हामी तिमीहरूको कोर्स सक्यो भने 2-3 हप्ता बरु तिमीहरूलाई एउटा यो वर्किङ इन्भाइरोमेन्ट जस्तो बनाइदिएर यसलाई र डकुमेन्टेसनलाई मिलाएर तिमीहरूलाई जब जस्तो एउटा माहौल क्रिएट गरिदिएर यहीँ बसेर 3-4 घन्टा तिमीहरूले दिनको गर्ने खालको सिचुएसन मिलेछ भने क्रिएट गरौँला। त्यो भयो भने तिमीहरूले जबको माहौल बुझ्न पाउँछौ। यस्तो कामहरू चाहिँ तिमीहरूले त्यसपछि गर्न पायो। अब जब गर्नलाई यति मात्रै जानेर त भएन, कम्युनिकेसन स्किल चाहिँ चाहिन्छ होइन, यदि तिम्रो रिसेप्सनको लागि बसिरहेको हो भने। तर यो गरिरहेको मान्छेले रिसेप्सनमा बस्नु पर्दैन, यसको लागि बेग्लै खालको यो जब क्याटेगोरी हुन्छ, यो खालकोमा कम्युनिकेसन धेरै चाहिँदैन। सो यति मात्रै जान्यौ र तिमीहरूले डकुमेन्टेसनहरू अलिअलि मिलाउन जान्यौ भने चाहिँ म्याक्सिमम् ठाउँमा जब पाउँछौ। अब यो गर्ने कसरी, अब यो गर्नलाई, यो डेटा इन्ट्री गर्नलाई के के कुरा काम लाग्छ भन्दा एक्सेलको अब अहिलेसम्म हामीले सिकेको कुराहरू त काम लाग्यो नै होइन, फर्मुलाहरू पनि काम लाग्न सक्छ, अब यो सिकेको कुराहरू पनि काम लाग्छ नै। तर यसमध्ये डेटा इन्ट्रीकै लागि भनेर मेन काम लाग्ने भनेको चाहिँ चाहिन्छ तिमीहरूलाई डेटा भ्यालिडेसन। यो चाहिँ डेटा इन्ट्रीको लागि इम्पोर्टेन्ट छ। अरू चाहिन तिमीहरूलाई कन्डिसनल फर्मेटिङ पनि चाहिन्छ, किनकि डेटालाई तिमीहरूले हाइलाइट गर्नु पर्यो भने कन्डिसनल फर्मेटिङ चाहियो होइन। डेटा अनि त्यसपछि फिल्टर पनि चाहिन्छ। डेटा राखिसकेपछि कहिलेकाहीँ तिमीहरूलाई अब सर्टेन तिमीहरूको हजारौँ डेटा खोजिसक्यो तिमीहरूले, त्यसमध्ये कुनै एउटा मान्छेको डेटा खोज्नु पऱ्यो भने त फिल्टर चाहियो नि त, फिल्टरमा क्लिक गरेर फिल्टरबाट गर्नु पऱ्यो, त्यो पनि चाहिन्छ नै। अनि तिमीहरूको त्यो हामीले सिकेको यो नोटमा मैले पठाइदिएको कुराहरू डेटा इन्ट्रीमा सबै चाहिन्छ नै। नम्बर फर्मेट त चाहिए नै हाल्यो। अब डेटा कहिलेकाहीँ डेटमा हुन्छ, कहिले पर्सेन्टेजमा, कहिले फ्र्याक्सनमा, केहीमा राख्नु पर्ला, करेन्सीहरू हाल्नु पर्ला होइन। नम्बर फर्मेट त चाहियो नै। फिल्टर एकदम काम लाग्ने कुरा, फिल्टर हाल्न आउँछ हामीलाई। तिमीहरूले डाइरेक्ट यो अप्सनमा क्लिक गऱ्यो भने पनि फिल्टर अटोमेटिकल्ली आउँछ भनेर भनेको थियौँ। त्यो चाहिन्छ नि डेटा इन्ट्री गर्दाखेरि, किनकि डेटा इन्ट्री मात्रै गरेर भएन, पछि तिमीहरूले खोज्नु पऱ्यो, छिटै खोज्नु पऱ्यो भने यो कुरा चाहिन्छ नि। कन्डिसनल फर्मेटिङ पनि चाहिन्छ नि, हाइलाइट गर्नु पऱ्यो भने यो पनि डेटा इन्ट्रीमा काम लाग्ने नै कुरा हो। Format as table obvious use गरेर आएको छु, युज गर्दा भयो। मेन चाहिँ डेटा भ्यालिडेसन, कमेन्टहरू पनि चाहिन्छ है डेटा इन्ट्रीमा। यो तिमीहरूले कमेन्टहरू कहीँ कहीँ अब एक्स्ट्रा डिटेल्स राख्नु पऱ्यो, जुन चाहिँ एक्सेलको सिटमा चाहिँ राख्नु परेन, नराख्दा नै हुन्छ, त्यो चाहिँ तिमीहरूले कमेन्टको रूपमा राख्न मिल्छ, एक्स्ट्रा इन्फर्मेसनहरू राख्नु पऱ्यो भने। हाइपर लिङ्क पनि चाहिन्छ नै, किनकि अब तिमीहरूले मानौँ कुनै मैले तिमीहरूलाई अब 10वटा रेस्टुरेन्टको डिटेल्स खोज भन्यो भने त्यसमा मैले अब फेसबुकको लिङ्क, इन्स्टाग्रामको लिङ्क पनि राख भनेर भन्यो भने त हाइपर लिङ्क त गर्नु पऱ्यो, त्यहाँ लिङ्क ल्याएर राख्नु पऱ्यो होइन। सो त्यो पनि चाहिन्छ नै। सो यो नोट 3मा भएको म्याक्सिमम् कुराहरू चाहिन्छ डेटा इन्ट्रीको लागि। बरु फर्मुला चाहिँ धेरै चाहिँदैन, कहिलेकाहीँ चाहियो भने बेग्लै कुरा हो, नत्र फर्मुला धेरै चाहिँदैन। यो नर्मल कुराहरू चाहिँ तिमीहरूलाई डेटा इन्ट्रीमा चाहिन्छ। सो यो कुराहरू जान्नु पऱ्यो। सिटबाट पनि यो अप्सन्सहरूलाई खोज्न जान्नु पऱ्यो, सजिलै हुन्छ, माथितिर हुन्छ, तिमीहरूले खोज्ने मात्रै हो। नाम चाहिँ थाहा हुनु पऱ्यो, फिल्टर भन्ने थाहा हुनु पऱ्यो, कन्डिसनल फर्मेटिङ थाहा हुनु पऱ्यो, डेटा भ्यालिडेसन थाहा हुनु पऱ्यो, कमेन्ट यस्तो नाम चाहिँ एक्ज्याक्ट थाहा हुनु पऱ्यो, हाइपर लिङ्क थाहा हुनु पऱ्यो, अनि मात्र खोज्नु सजिलो हुन्छ। सो अब अहिलेको लागि चाहिँ हामी जाऊँ डेटा भ्यालिडेसनमा। बेला डेटा भ्यालिडेसन भनेको के भन्दा नर्मल्ली तिमीहरूले फेसबुकमा पासवर्ड हाल्छौ, पासवर्ड मिलेन भने तिमीहरूलाई लगइन हुँदैन होइन त। त्यो के भएको हो भन्दा तिमीहरूले एउटा जुन पासवर्ड हाल्छौ नि, सर्भरमा तिमीहरूले अगाडि सेट गरेको पासवर्डसँग भेरिफाई गर्छ, मिल्यो भने लगइन हुन्छ नत्र हुँदैन। त्यसलाई नर्मल्ली भन्छ डेटा भ्यालिडेसन है, सजिलो तरिकाले बुझ्नुपर्दा। अब यहाँ चाहिँ कस्तो हो त भन्दा यहाँ पनि त्यस्तै त्यस्तै हो। तिमीहरूले एउटा कन्डिसन सेट गरेर राख्छौ कुनै पनि सेलको लागि, अथवा धेरै सेलको लागि पनि मिल्यो, एक दुईवटा सेलको लागि पनि मिल्यो होइन। कन्डिसन सेट गर्छु। कन्डिसन भनेको कस्तो भन्दा जस्तै यो सेलमा मैले 10देखि 20, 10देखि 20को बिचमा नम्बर हाल्न पाएँ, अरू चाहिँ पाइनँ। यस्तो कन्डिसन सेट गऱ्यौ भने 10देखि 20 बिचमा नम्बर हाल्यो भने हाल्न दिन्छ, नत्र चाहिँ दिँदैन है। डेटा भ्यालिडेसन भनेको त्यो तिमीहरूले भ्यालिडेसन राखेको जुन छ त्यो मिल्यो भने यसले एक्सेप्ट गर्छ, नत्र चाहिँ गर्दैन। तैँले हालेको रङ भयो भनिदिन्छ यसले। अहिलेसम्म त हामीले एक्सेलमा जे नि हाल्न मिल्छ नि त, कुनै पनि रेस्ट्रिक्सन छैन नि त। तिमीहरूलाई जे मन लाग्यो त्यही हाल्न मिल्छ अहिलेसम्म एक्सेलमा। तर तिमीहरूलाई रेस्ट्रिक्सन लाउनु पऱ्यो, यो हाल्ने यो नहाल्ने बनाउनु पऱ्यो भने चाहिन्छ डेटा भ्यालिडेसन। एकदम काम लाग्छ यो चाहिँ। डेटा भ्यालिडेसन चाहिँ डेटा ट्याबमा छ। डेटा ट्याबको यहाँ छ डेटा भ्यालिडेसन। डाइरेक्ट तिमीहरूले यता क्लिक गरे पनि हुन्छ, डाइरेक्ट बक्स खुल्छ, अथवा यहाँ साइडमा क्लिक गरेर या डेटा भ्यालिडेसनमा क्लिक गरे पनि हुन्छ। कुरो एउटै हो, खुल्ने एउटै बक्स हो होइन। सो अब एउटा भ्यालिडेसन म तिमीहरूलाई गरेर देखाइदिन्छु। ल मानौँ तिमीहरूले डेटा फिलअप गर्दैछौ र डेटा फिलअप गर्दाखेरि तिमीहरूले के गर्यौ, यहाँ चाहिँ एउटा कलम छ इन्टर एज अबोभ 18 भन्ने कलम, यहाँसम्म डेटा फिलअप गर्नुपर्ने छ। अब के हुन्छ, अब नर्मल्ली तिमीहरूले गर्दा त करेक्टली गरिन्छ, तर कहिलेकाहीँ हतार हतारमा के हुन्छ, हतार हतारमा टाइप गर्दाखेरि कहिलेकाहीँ लेख्न खोज्दाखेरि वा यसरी कुनै अरू नम्बर 10 नम्बर अथवा त्यो थिचियो भने रोक त लाउनु पऱ्यो, रेस्ट्रिक्सन त लाउनु पऱ्यो। यो चाहिँ फास्ट काम गर्दाखेरि हतार हतारमा तिमीहरूले बाई चान्स 18 भन्दा बढी नहालेर कम हालिदियो, कहिलेकाहीँ थिच्दाखेरि थिचेन, हामीले नोटिस गरेर भट्टाभट काम गरेर आएको छौँ, फास्ट काम गरेर आएको छौँ भने त्यो केसमा हामीले यसलाई भ्यालिडेसन लाउनुपर्छ। भ्यालिडेसन लाउँदा राम्रो, तिमीहरूलाई रोक्छ यसले, मिस्टेक गर्ने बित्तिकै हाम्रो कन्डिसन बाहेक अरू राख्ने बित्तिकै रोक्छ। अब भ्यालिडेसन जतिमा लाउने हो त्यतिलाई सिलेक्ट गर्ने, अथवा एउटामा मात्रै लगाएर फिल कर्सरले थिचेर ताने पनि हुन्छ होइन, एउटै कुरा हो। एकैचोटि जतिमा लाउने हो त्यतिलाई सिलेक्ट गरे पनि हुन्छ। अब कतिवटा सेलमा लाउने थाहा छैन भने चाहिँ एउटामा लाउने अनि फिल कर्सरले थिचेर तल तानिदिने, तर पहिला चाहिँ लाउनु पऱ्यो। सो मैले चाहिँ एकैचोटि लगाएर एउटा गरेर देखाइदिन्छु, अर्कोचोटि एउटा गरेर अरूलाई फिल कर्सरले थिचेर तान्नु पनि देखाइदिन्छु। जतिवटा सेलमा भ्यालिडेसन लाउने हो त्यतिवटा सेल मैले सिलेक्ट गरेँ, अनि गएँ डेटा ट्याबमा, अनि गएँ डेटा भ्यालिडेसनमा। अब सिम्पल छ, मेन काम लाग्ने भनेको चाहिँ एउटा बक्स आउँछ, यो बक्सलाई यहाँ टाइटल बारमा थिचेर सार्न मिल्छ, कुनै पनि बक्सलाई मिल्छ, कुनै पनि विन्डोलाई मिल्छ। हामीले यो सिकेकै छौँ, एक्सेललाई पनि सार्नु पऱ्यो नि, यहाँ थिचेर तानेको छौँ होला अहिलेसम्म। सो यसमा तिनवटा कुरा छ, setting, input message, error alert. Main काम लाग्ने भनेको सेटिङ हो। इनपुट म्यासेज र इरर अलर्टमा आफूलाई जे मन लाग्छ त्यो लेख्ने हो। मेन तिमीहरूले बुझ्नुपर्ने भनेको चाहिँ सेटिङमा, सेटिङ कसरी लाउने त, सेटिङ भनेको चाहिँ तिमीहरूले कन्डिसन कस्तो सेट गर्ने त भन्ने कुरा चाहिँ सेटिङबाट गर्न मिल्छ। जस्तै अब अहिले हामीलाई यहाँ नम्बर चाहिँ 18 भन्दा माथि हालेको मात्रै लिने बनाउने हो, कम हालेको चाहिँ नलियोस्, हामीलाई रोकोस् भन्ने चाहन्छौ भने चाहिँ अलाउमा एनी भ्यालु, एनी भ्यालु भनेको चाहिँ अहिलेसम्म यहाँ जे हाले पनि यसले लेख्न दिन्छ है। अब यहाँ थिच्ने, यहाँ सर्टेन कन्डिसनहरू छ। अब यो लाइन बाई लाइन म देखाइदिन्छु। सबभन्दा सुरुमा होल नम्बर, यसको काम भनेको चाहिँ तिमीहरूले नम्बर चाहिँ कतिदेखि कतिमा हाल्ने भनेर रेस्ट्रिक्सन लाउन मिल्छ।
है, कतिदेखि कतिमा हाल्ने अथवा कतिभन्दा बढी हाल्ने, कतिभन्दा कम हाल्ने, कति बराबर ठ्याक्कै हाल्ने। मानौँ 20 मात्रै लेख्नुपर्ने यहाँ छ, 18 मात्रै लेख्नुपर्ने छ भने नम्बर हो नि त त्यो त, नम्बर लेख्नुपर्ने छ भने होल नम्बरमा क्लिक गर्ने। अहिले हामीलाई नम्बरै छ, सो अहिले हामी होल नम्बरमै क्लिक गर्छौँ। अर्को चाहिँ डेसिमल। डेसिमल भनेको डट भ्यालु पनि छ भने चाहिँ डेसिमल चुज गर्ने, पोइन्ट पछि पनि भ्यालु लेख्नुपर्ने छ भने डेसिमल चुज गर्ने। अर्को छ लिस्ट। लिस्ट अहिले एकछिनमा आउँछु। डेट। डेट भनेको मानौँ यति डेटदेखि यति डेट राख्न मिल्ने डेटा, यति डेटभन्दा माथिको डेट राख्न मिल्ने, यति डेटभन्दा कम डेट राख्न मिल्ने, त्यस्तो बनाउनु छ भने डेट चुज गर्छौँ। टाइम, यति टाइमभन्दा माथि कम, यति टाइमको बिचमा भ्यालु हाल्ने मिल्ने बनाउनु छ भने टाइम। टेक्स्ट लेन्थ, यो चाहिँ मानौँ आरएम राम, राम भनेको तिनवटा लेटरको लेन्थ छ होइन यसको। सो 3 माथि अथवा ठ्याक्कै 10वटा लेटर हालेको नम्बर। फोन नम्बरको लागि हामी यो टेक्स्ट लेन्थ युज गर्छौँ। फोन नम्बर के हुन्छ, जहिले पनि 10वटा डिजिटको हुन्छ होला विचार गरेको छौँ भने। सो हतार हतारमा हामीले टाइप गर्दाखेरि कहिलेकाहीँ एक दुई डिजिट तलमाथि हुनसक्छ नि त, त्यो केसमा हामी टेक्स्ट लेन्थ युज गरेर हामी 10 राख्छौँ, एक्ज्याक्ट 10 मात्रै लिने, 10 भन्दा अरू हुने बित्तिकै त्यसले नलिने बनाउँछौँ क्या। त्यसले गर्दा तिमीहरूले 10 डिजिट हाल्यो भने लिन्छ, नत्र चाहिँ लिँदैन। सो टेक्स्ट लेन्थ भयो। सबै सक्नु, बाँकी भोलि गरौँ है, आजलाई सर्ट गर्दा हुन्छ। अर्को चाहिँ कस्टम। कस्टम भनेको चाहिँ यो सबैबाट नभ्याउने कुरा चाहिँ कस्टममा आफूले फर्मुलै हाल्नुपर्छ है। त्यो चाहिँ अब तिमीहरूले गर्दै गएपछि जानिन्छ। कस्टमबाट चाहिँ आफूले फर्मुला बनाएर हाल्नुपर्ने हुन्छ त्यो अनुसारको सिचुएसनमा। अब अहिलेको लागि म गएँ होल नम्बरमा। होल नम्बरमा जाऊ, डेसिमलमा जाऊ, लिस्टमा जाऊ, लिस्टमा अलिक फरक आउँछ। डेटमा जाऊ, यो डेटा भनेर अप्सन आउँछ। होल नम्बरमा गए पनि यो डेटा आउँछ, डेसिमलमा गए पनि डेटा आउँछ। लिस्टमा डेटा थिच्न मिल्दैन है, लिस्ट भनेको बेग्लै कुरा हो, यसलाई अहिले एकछिनमा हेरौँ। डेटमा पनि यो डेटा आउँछ, टाइममा पनि डेटा आउँछ, टेक्स्ट लेन्थमा पनि डेटा आउँछ। अब यो डेटा हो के त भन्दा अहिले हामीलाई होल नम्बरमा रिफरेन्स दिएर हेरौँ। डेटा भनेको चाहिँ अब यहाँ जुन राख्छौ नि त्यो नम्बर चाहिँ यहाँ थिच्ने। बिट्विन, बिट्विनले के गर्छ, मलाई मानौँ 10देखि 50को बिचमा मात्रै नम्बर हाल्ने बनाउनु छ भने बिट्विन चुज गर्नु पर्यो। Not between भनेको 10देखि 50 भित्रको नम्बर बाहेक अरू नम्बर हाल्नु पर्यो, not between ठ्याक्कै अपोजिट। Is equal to भनेको ठ्याक्कै एउटा कुनै नम्बर हाल्नु पऱ्यो भने is equal to. Not equal to भनेको त्यो नम्बर छोडेर अरू नम्बर हाल्नु पर्यो, not equal to, greater than, less than, यो थाहा भएको कुरा हो। ग्रेटर देन यो नम्बरभन्दा बढी हाल्ने, यो नम्बरभन्दा कम हाल्ने। सो अहिले हामीलाई इन्टर एज अब 18 भनेको छ भने हामीले ग्रेटर देन चुज गर्छौँ, किनकि हामीलाई यो 18 बढीको एज मात्रै हाल्नुपर्ने छ। सो अघि मैले बिट्विन गर्दाखेरि दुईवटा बक्स थियो, किनकि दुईवटा नम्बर दिनु पऱ्यो नि त बिट्विनको लागि त, यहाँदेखि यहाँसम्म भनिसकेपछि त दुईवटा नम्बर चाहियो। सो मिनिमममा एउटा, म्याक्सिमममा अर्को नम्बर हाल्छौँ। तर हामीले ग्रेटर देन गरिसकेपछि त कुनै एउटा नम्बरभन्दा माथि भनेपछि त एउटा नम्बर मात्रै हाले पुग्यो नि त। सो एउटा मात्रै बक्स आउँछ। सो अहिले मैले 18 चाहिएको छ, 18 हालेँ। अब यति हाल्ने बित्तिकै ओके गऱ्यो भने सेटिङ त अप्लाई हुन्छ, 18 भन्दा बढी हाल्न मिल्छ, 18 भन्दा कम हाल्न मिल्दैन। तर हामीले यति मात्रै गरेर युजरले बुझ्दैन। जस्तै अब यो तिमीले एउटा सेटअप गर्यौ, बनायौ, यो अर्कैलाई पठाइदिइरहेको छौ भने त्यसलाई बुझ्ने तरिकाले पनि त गर्नु पर्यो। त्यसको लागि हामीसँग छ इनपुट म्यासेज। यसले के गर्छ भन्दा यसले चाहिँ मानौँ तिमीहरूले एउटा सिट बनायो जहाँ तिमीहरूले डेटा भ्यालिडेसन धेरै युज गरेको छौ, तर अब नर्मल्ली मलाई यो सिटमा मैले यत्तिकै गरेर ओके गरेँ भने डेटा भ्यालिडेसन त लाग्यो, तर मैले यो सिट तिमीलाई दिएँ भने तिमीलाई थाहा हुँदैन नि त, 18 भन्दा माथि मात्रै लेख्नुपर्ने भन्ने यो हेरेर थाहा पाए एउटा कुरा हो। न त नर्मल्ली चाहिँ टाइटलमा अरू केही नै थियो, एज मात्रै थियो भने त थाहा हुँदैन थियो। त्यो केसमा हामी दिन्छौँ इनपुट म्यासेज, जसले गर्दा मैले यहाँ डेटा भ्यालिडेसन हालेँ भने तिमीहरूलाई पठाइदिएँ भने नि यो इनपुट म्यासेज देखिन्छ क्या त्यहाँ, यहाँ चाहिँ यो हाल है भनेर हामी म्यासेज लेख्छौँ। त्यसको टाइटलमा मैले लेखेँ, मैले नेपालीमै लेखिदिएँ, यता हेर्नुहोस् लेख्दैन। अब यो कहाँ देखिन्छ अहिले म देखाउँछु है, पहिला लेख्नु पऱ्यो। इनपुट म्यासेज भनेको चाहिँ यो सेलमा क्लिक गर्ने बित्तिकै जहाँ जहाँ भ्यालिडेसन लगाएको छौ त्यो सेलमा क्लिक गर्ने बित्तिकै यो म्यासेज पपअप हुन्छ, स्क्रिनमा आउँछ होइन। इनपुट म्यासेजमा मैले टाइटलमा एउटा कुनै टाइटल लेख्दा हुन्छ, मैले यता हेर्नुहोस् लेखेँ, तिमीहरूले नोटिस लेख्दै पनि भयो, इन्फर्मेसन लेख्दै पनि भयो, रिक्वायरमेन्ट लेख्दै पनि भयो, नेपालीमै लेख्छौ भने नेपालीमै लेख्दै पनि भयो। इनपुट म्यासेजमा चाहिँ कृपया 18 भन्दा माथिको नम्बर लेख्नुहोला, प्रष्ट लेख्दैन नि त मैले। अब जसले यो सिट चलाए पनि यो प्रष्ट देखिन्छ क्या। अनि इरर एलर्ट, मानव अब तिमीहरूले इनपुट म्यासेज दियो, यसले त म्यासेज मात्रै दिने हो होइन। अब 18 भन्दा माथि हाल्ने कन्डिसन पनि बनाएको छौ, तर मानौँ तिमीहरूले झुकेर 10 हाल्यौ भने चाहिँ के गर्ने त? त्यसमा पनि यसलाई म्यासेज देखाउँछ, तिमीहरूले मिस्टेक गर्यौ है भनेर म्यासेज देखाउनलाई इरर एलर्ट भन्छ। यदि इरर एलर्ट तिमीहरूले केही पनि राखेनौ, टाइटलमा पनि केही राखेनौ, म्यासेजमा पनि केही राखेनौ भने एक्सेलले आफैले दिन्छ है। तिमीहरूले केही पनि नराखे पनि दिन्छ, तर इनपुट म्यासेज चाहिँ आफैले दिँदैन। इरर एलर्ट चाहिँ मिस्टेक गरिसकेपछि तिमीहरूलाई रोक्छ, तिमीहरूले कन्डिसन हालेको भएन भनिदिन्छ। सो अब अहिले हामी यो इरर एलर्ट आफैले दिन्छौँ। टाइटलमा के लेखेँ, गलत गर्नुभयो भनेर लेखेँ। गलत भयो नि त, यदि गलत गर्यो भने के लेखेर देखाउने भन्ने हो नि त यो त। सो गलत गर्नुभयो टाइटल लेखेँ, अनि यहाँ के लेख्छु, कृपया एकपल्ट इनपुट म्यासेज पढ्नु होला। मैले त इनपुट म्यासेजमा क्लियरली भनिदिएको छ नि त, त्यो म्यासेज त सेल क्लिक गर्ने बित्तिकै देखिन्छ। अझ म्यासेज देख्दा देख्दै 18 भन्दा कम हाल्न खोजेपछि त फेरि इनपुट म्यासेज पढ भनेर मैले लेखिदिएँ। अथवा तिमीले के लेख्न पायो यहाँ, 18 भन्दा माथि नै लेख्नु होला भनेर पनि पायो। मैले त्यो कुरा अगाडि लेखिदिइसकेको छु। सो दुई दुईवटा कुरा किन लेख्नु भनेर मैले यही लेखिदिएँ, इनपुट म्यासेज हेर्नु होला भनेर लेखिदिएँ। अब यसमा इरर एलर्टमा थाहा पाउनु पर्ने कुरा चाहिँ यो स्टप, वार्निङ, इन्फर्मेसन, तिनीहरूले फरक फरक काम गर्छ। स्टप भनेको स्टपमा राखेको छौ भने तिमीले जे कन्डिसन राखेको छौ यहाँ त्यो बाहेक अरू हाल्नै दिँदैन, भनेको 18 भन्दा कम तिमीहरूलाई हाल्नै नै दिँदैन। 18 भन्दा माथि हाल्यो भने यहाँ सेलले लिन्छ नत्र लिँदैन है। वार्निङ भनेको के हो, एकचोटि तिमीहरूलाई रोक्छ, हाल्ने नि हो त, तिमी स्योर हो त भनेर सोध्छ एकचोटि, यस र नो भनेर आउँछ। यदि यस गर्यो भने त्यो डेटा हाल्न दिन्छ, कन्डिसन लगाए पनि हाल्न दिन्छ तिमीहरूलाई, नो गर्यो भने हाल्न दिँदैन। यो चाहिँ भयो वार्निङ, एकचोटि रोक्छ, एकचोटि वार्न गर्छ। वार्न भनेको एकचोटि सचेत गराउने त हो, तिमीलाई रोक्ने त होइन नि त। अर्को इन्फर्मेसन हो यो, जस्ट तिमीहरूलाई नोटिस दिन्छ, यहाँ लेख्नुपर्ने थिएन, लेखेको भन्छ, सक्यो, ओके गर्नु, तिमीहरूको डेटा लिन्छ यसले चाहिँ इन्फर्मेसन। सो अहिलेको लागि मैले स्टप राखेँ अनि गरेँ ओके। अब यो सेलमा क्लिक गर्ने बित्तिकै इनपुट म्यासेज देखिरहेछ, यता हेर्नुहोस्, कृपया टाइटल यहाँ देखिरहेछ बोल्ड अक्षरमा, कृपया 18 भन्दा माथिको नम्बर लेख्नु होला होइन। यो मैले यहाँ क्लिक गर्ने बित्तिकै देखिन्छ, यसलाई भन्छ इनपुट म्यासेज। यदि मैले इनपुट म्यासेज नराखेको भए यो कुरा देखिँदैन थियो है, जसले गर्दा थाहा हुँदैन थियो। यदि मैले माथि चाहिँ यहाँ एज मात्रै लेखिदिएको थिएँ मेरो टाइटल भने, एज चाहिँ 18 भन्दा बढी हाल्नुपर्ने थियो, मैले टाइटलमा एज मात्रै लेखिदिएँ भने अब यहाँ भ्यालिडेसन लगाएको छौ भने चाहिँ यसरी इनपुट म्यासेज राख्दा राम्रो। अब इनपुट म्यासेज राखेँ मैले 19 लेखेँ, इन्टर गरेँ, मिल्यो, किनकि हामीलाई 18 भन्दा माथि चाहिएको, 19 त 18 भन्दा माथि हो, मिल्छ। यहाँ मैले राखेँ 36, स्टिल मिल्छ किनकि 18 भन्दा माथि हो। यहाँ राखेँ मैले 15, अब मैले इन्टर गरेँ भने यसले के गर्छ, रोक्छ तिमीहरूलाई। र अघि हामीले लेखेको कुराहरू यहाँ देखिन्छ, टाइटलमा यहाँ देखियो, म्यासेज यहाँ देखियो, गलत गर्नुभयो टाइटल लेखाएको थिएँ त्यही लेख्यो, कृपया एकपल्ट म्यासेज इनपुट म्यासेज पढ्नु होला, इनपुट म्यासेज पढ्नु होला भन्दैछ। सो यसले तिमीहरूलाई हाल्न दिँदैन, रिट्राई गर भन्छ, फेरि हाल भन्छ क्या, अझै पनि दिँदैन। अब यही केसमा मैले अर्को राखेको भए है, यही सिनारीमा मैले तिमीहरूलाई वार्निङ राखेको भए के हुन्थ्यो त? डेटा भ्यालिडेसनमा गएँ, इरर एलर्टमा मैले वार्निङ राखिदिएँ। अब वार्निङ राखिसकेपछि के हुन्छ, यताको म्यासेज चेन्ज गर्दा राम्रो, किनकि वार्निङले के गर्छ, एकचोटि रोक्ने हो, रोकेर यास गऱ्यो भने जान दिन्छ क्या। गलत गर्नुभयो, के तपाईँ स्योर हुनुहुन्छ आफ्नो डेटामा? किनकि यसले त तिमीहरूलाई हाल्न नदिने त होइन नि त, रोक्ने त हो एकचोटि। के स्योर हुनुहुन्छ त भनेर मैले लेखेँ आफ्नो डेटामा, ओके गरेँ। अब मैले मानौँ यहाँ 36 लेखेँ, लिन दिन्छ किनकि 18 भन्दा माथि नै छ स्टिल हाम्रो कन्डिसन। यहाँ मैले लेखेँ 15, इन्टर गरेँ भने अब हेर के लेख्यो, गलत गर्नुभयो, हाम्रो टाइटल त्यही थियो त्यही आयो। के तपाईँ स्योर हुनुहुन्छ आफ्नो डेटामा? स्योर हो त, यही राख्नु खोजेको हो त, कन्डिसन त अर्कै छ, तपाईँ यही राख्नु खोजेको हो त भनेर भन्दैछ। हो भने यस गर्ने, यस गर्ने भनेर राख्न दिन्छ, नो गऱ्यो भने राख्नु दिँदैन, क्यान्सल गऱ्यो भने राख्नु दिँदैन, यो बक्स हट्छ। सो मैले यस गरेँ भने चाहिँ यसले राख्न चाहिँ दिन्छ, फेरि स्टपले चाहिँ राख्नै पनि दिँदैन है। सो तिमीहरूले सिचुएसन अनुसारले। अब अर्को मैले इन्फर्मेसन पनि देखाइदिन्छु। इन्फर्मेसनले के गर्छ, अब यहाँ स्योर हुनुहुन्छ गरेर राख्नु पर्दैन, किनकि यसले जस्ट नोटिस दिने हो है। यसमा मैले के गरेँ, इररै लेखिदिएँ। यहाँ के लेखेँ, म्यासेज चेन्ज गर्दा राम्रो है। यदि म्यासेज राख्दिनँ भन्छौ भने एक्सेलले आफैले लेखेर दिन्छ, राखिराख्नुपर्छ भन्ने पनि छैन। तर यहाँ लेख्यो भने चाहिँ आफ्नो भाषामा लेख्न पाइयो नि त, तिमीहरूले आफ्नो तरिकाको बनाउन पाइयो भन्ने मात्रै हो। यहाँ चाहिँ मैले के लेखेँ, you have input wrong data मात्रै लेखिदिएँ। अब यहाँ यास्नु पनि के होइन, रोक्ने पनि के होइन, होइन। सो मैले you have input wrong data okay गरेँ। मानौँ यहाँ मैले 15 लेखेँ, इन्टर गरेँ भने इरर आयो, you have input wrong data आयो, ओके गरेपछि लेख्यो, सिम्पल। अघिकोले चाहिँ एकचोटि रोक्छ वार्निङले, इरर स्टपले चाहिँ रोक्न पनि रोक्दैन, तिमीहरूलाई लेख्नै दिँदैन, एकचोटि रोकेर लेख्न दिने होइन। वार्निङले चाहिँ एकचोटि रोकेर लेख्न दिन्छ, इन्फर्मेसनले जस्ट नोटिस मात्र दिन्छ, सक्यो त्यति हो। सो यसमा मैले यसलाई स्टपै राखेँ किनकि हाम्रो कन्डिसन त्यही छ। यो थियो डेटा भ्यालिडेसनको सेटिङमा होल नम्बर। त्यसै गरी डेसिमल पनि सेम कुरा हो, जस्ट पोइन्ट पछि फरक मात्रै हो। लिस्ट अहिले एक्सनमा आउँछ, डेट पनि सेम कुरा हो। डेटमा चाहिँ डेट हाल्नु पऱ्यो क्या, स्टार्टिङ डेट हाल्नु पऱ्यो, नम्बर हाल्न मिलेन। यदि यहाँ डेट चाहिँ तिमीहरूले 1990 भन्दा माथि मात्रै डेट हाल्न मिल्ने, 1991, 1992 भएको भए चाहिँ स्टार्ट डेट हाल्नु पऱ्यो, अथवा 1990देखि 2000 बिचको मात्रै डेट हाल्न मिल्ने भएको भए बिट्विन चुज गर्नु पर्थ्यो, दुईवटा डेट हाल्नु पर्थ्यो। जस्ट नम्बर जस्तै डेट मात्रै फरक हो, बाँकी सबै सिनारियो सेम हो। टाइम पनि सेम हो, टेक्स्ट लेन्थ पनि सेम हो। टेक्स्ट लेन्थको चाहिँ म गरेर देखाइदिन्छु फोन नम्बरको। अब फोन नम्बरको केसमा के हुन्छ, नर्मल्ली फोन नम्बर 10 डिजिटको हुन्छ नेपालको केसमा। सो मैले फोन नम्बर 10 डिजिटको जुन छ यो सबैमा अब चाहिँ म के गर्छु, एउटा सेलमा हालेर अरू सेलमा चाहिँ म तिमीहरूलाई गरेर देखाइदिन्छु। फिल कर्सरले थिचेर तानेर एउटा सेलमा मात्रै हाल्यो भने पनि हुन्छ, त्यसलाई फिल कर्सरले थिचेर तान्न मिल्छ। डेटा ट्याबमा गएँ, डेटा भ्यालिडेसनमा गएँ। यहाँ चाहिँ अब फोन नम्बर 10 डिजिटको हुने हो भन्दा भने टेक्स्ट लेन्थ चुज गर्नु पऱ्यो। टेक्स्टको लेन्थ चाहिँ 10वटा हुनु पऱ्यो, टेक्स्ट लेन्थ। अब हामीलाई एक्ज्याक्ट 10 चाहिएको हो नि त, 8देखि 9, 9देखि 20 त्यस्तो चाहिएको होइन। हामीलाई एक्ज्याक्ट 10वटा हुनु पऱ्यो भनेपछि इक्वल टु चुज गर्नु पऱ्यो, इक्वल टु 10। इनपुट म्यासेजमा के लेख्नु पऱ्यो, मैले यसरी लेखेँ नोटिस, अथवा यसलाई मैले लेखेँ लुक here. आफ्नो हिसाबले टाइटल जे लेखे पनि हुन्छ है, लेख्नुपर्छ भन्ने छैन। Please input 10 digit phone number, 10 डिजिटको phone number हाल है भनेर भनिरहेको छ। अब इरर अलर्ट, अब यहाँ चाहिँ स्टपै राख्नुपर्छ किनकि 10 डिजिट बाहेक फोन नम्बर चाहिँ अरू धेरै डिजिटको हुँदैन है, एक्ज्याक्ट 10 डिजिटकै हुने हो। सो यहाँ स्टपै राख्नुपर्छ। हामी यस्तो केसमा वार्निङ राख्दैनौँ, वार्निङ पनि राख्दैनौँ, इन्फर्मेसन पनि राख्दैनौँ, किनकि त्यो रोक्नै पर्ने हो 10 डिजिटभन्दा अरू भयो भने चाहिँ। टाइटलमा केही पनि लेखिनँ, एक्सेलले आफैले दिन्छ भनेको छौँ नि त। सो केही पनि नलेखी पनि हेरौँ के दिँदो रहेछ त। मैले अब ओके गरिदिएँ, look here please input 10 digit number. अब यहाँ छैन किनकि हामीले एउटा मात्रै सेलमा हालेको छ होइन। सो यहाँ मैले 981252362825 लियो किनकि 10 डिजिटको भयो। अब यही केसमा मैले हजार हजारमा टाइप गरेँ, हजार हजारमा टाइप गरेँ, ल इन्टर गरेँ भने लिँदैन र एक्सेलले चाहिँ आफ्नो हिसाबले इरर दिन्छ। अघि हामीले केही पनि लेखाएको छैन नि त। सो माइक्रोसफ्ट एक्सेल माथि लेखिरहेको छ, तल चाहिँ the value doesn't match the data validation restriction, जुन हामीले कन्डिसन लगाएको थियो, रेस्ट्रिक्सन लगाएको थियो, म्याच भएन भनिरहेको छ। अब रिट्राई गर्नु पऱ्यो, अर्को नम्बर हाल्नै पऱ्यो, 10वटा डिजिटल नम्बर हाल्नु पऱ्यो। सो यसरी तिमीहरूले फोन नम्बर हाल्न मिल्छ। अब यसलाई अरू सेलमा पनि अप्लाई गर्नु छ भने फिल कर्सरमा थिच्ने, अब अरू सेलमा छैन है अहिले चाहिँ, यसलाई फिल कर्सरले थिचेर तान्यो भने सबै सेलमा अप्लाई हुन्छ, किनकि फिल कर्सरको काम भनेको जे त्यो सेलमा छ डुप्लिकेट गर्ने काम हो होइन। सो यो चाहिँ तिमीहरूलाई यसरी थाहा हुनु पऱ्यो फोन नम्बरको चाहिँ डेटा भ्यालिडेसनको। अब जाऊँ लिस्ट। अब यो लिस्टको केसमा चाहिँ मानौँ तिमीहरूले एउटा डेटा इन्ट्री गरेर आएको छौ, त्यहाँ एड्रेस भन्ने एउटा कोलम छ। अब एड्रेसमा चाहिँ के छ, रिपिटेडली एड्रेसहरू सेम एड्रेसहरू आइरहेछ भने तिमीहरूले त्यसलाई लिस्ट बनाएर राख्न सक्छौ है। रिपिटेडली 4-5वटा एड्रेस चाहिँ हरेकचोटि आइरहेछ भने टाइप गरेर राख्नु परेन, त्यसलाई लिस्ट बनाएर राख्न सक्छौ। लिस्ट कसरी बनाउने, एकैचोटि सबैमा बनाए पनि हुन्छ, मैले एउटा सेलमा बनाएँ, फिल कर्सरले ताने पनि भयो भनेको छ भने। सो मैले डेटा भ्यालिडेसनमा गएँ। लिस्टको मिनिङ चाहिँ जस्तै कुनै पनि बक्सको साइडमा यस्तो यो आउँछ, यसलाई भन्छ यहाँ थिचेर आयो भने सिमिलर कुराहरू देखिन्छ होला, यस्तै कुरा होइन। सो यो थिच्ने, यो थिचेर ड्रप डाउनमा आइरहेछ भने यसलाई भन्छ लिस्ट नर्मल्ली है। एक्सेलको भाषामा, म्याथको भाषामा जेमा पनि लिस्ट भनेको धेरैवटा कलेक्सनलाई लिस्ट भन्छ र एक्सेलमा चाहिँ यसरी आउँछ लिस्ट। यो बक्सको साइडमा यस्तै यस्तै खालको कर्सर आउँछ, भित्र बक्सको भित्र पनि यस्तै खालको एरो आउँथ्यो होला, त्यसलाई के भन्छ? फर्मेट एज टेबल गर्दा बक्सको भित्र यस्तै खालको एरो आउँछ। त्यसो भन्छ नि त। अस्ति हामीले फर्मेट एज टेबल गर्दाखेरि यस्तै खालको आइकन चाहिँ तिमीहरूको सेलभित्र पनि देखिन्छ, फिल्टर भन्छ। यदि बक्सभित्र छ भने फिल्टर भन्छ होइन, एक्सेलको केसमा चाहिँ है। फिल्टर पनि एक किसिमको लिस्टै हो, किनकि त्यहाँ थिच्यो भने अरू अप्सन्स देखिने हो नि त। लिस्ट त लिस्ट नै हो फिल्टर पनि, तर यसको केसमा लिस्ट भनेको चाहिँ बक्सभन्दा बाहिर आउनुपर्छ यस्तो खालको सिम्बोल। फिल्टरको केसमा चाहिँ भित्र आउँछ जहिले पनि, कन्फ्युज नहुनु फिल्टर र तिमीहरूको यो लिस्टमा चाहिँ एक्सेलमा कन्फ्युज नहुनु, बक्सभित्र र बक्स बाहिरको फरक मात्रै हो। मानव मैले फिल्टर हाल्नु छ भने यहाँ फिल्टर हालेँ र फिल्टर जहिले पनि तिमीहरूको कलमको टाइटलमा हालिन्छ है, र लिस्ट जहिले पनि डेटामा हुन्छ, कन्फ्युज चाहिँ नहुनु। सो मैले यहाँ फिल्टर हाल्नु पऱ्यो भने यहाँबाट मैले फिल्टर अप्लाई गरेँ, बक्सको भित्र आइरहेछ होइन त, यो बक्सको भित्र आइरहेछ फिल्टर। र फिल्टर पनि एक किसिमको लिस्टै हो, किनकि यहाँ क्लिक गऱ्यो भने यस्तो डिफ्रेन्ट अरू अप्सन्सहरू देखाउँछ। सो लिस्टको फर्मेटमै हुन्छ फिल्टर पनि, तर हामीले एक्सेलमा गर्न खोजेको लिस्ट चाहिँ बेग्लै हो, फेरि यस्तै खालको आउँछ तर बाहिर आउँछ, तर हामीले गर्न खोजेको कुरा चाहिँ एक्सेलमा बेग्लै हो। लिस्टको मिनिङ चाहिँ थिच्दाखेरि यस्तो अप्सन आउने बनाउनेलाई लिस्ट भन्छ नर्मल्ली, त्यसरी बुझ्दा भयो। जतिवटा लिस्ट बनाउनु छ त्यतिवटा सेल सिलेक्ट गर्ने, अहिलेको लागि एउटैमा राखिरहेको छु मैले, डेटा भ्यालिडेसन जाने, यहाँ राख्ने लिस्ट। अब लिस्टमा के के कुरा राख्ने यहाँ लेख्ने, सर मानौँ लिस्टमा राख्नु पऱ्यो नेपाल टार, अर्को माछा, कमा गर्दै राख्ने है, कमा गर्दै राख्दै जानु पऱ्यो, अर्को माछा पोखरी, अर्को मैती देवी, मानौँ यो चार पाँचवटा ठाउँको राखिरहेको छु, अर्को रत्न पार्क, अर्को डाँडा गाउँ, अर्को सोह्रखुट्टे। जतिवटा राख्नुपर्ने छ लिस्टमा होइन, जतिवटा त्यो थिच्दाखेरि अप्सन देखिनु पर्ने छ, कमा गर्दै राख्दै जाने। अब यसलाई मैले यति राखेँ, ओके गर्ने बित्तिकै हेर बाहिर अघिको जस्तै सिम्बल आयो तर बाहिर आयो। सो यसलाई चाहिँ एक्चुअली एक्सेलमा लिस्ट भन्छ। लिस्टको काम चाहिँ यो। यहाँ थिच्ने बित्तिकै के हुन्छ, अब लिस्टमा मैले इनपुट म्यासेज राखिनँ किनकि लिस्ट थाहा हुन्छ, यसरी कर्सर यो पोइन्ट एरो देखिन्छ। सो यसमा इनपुट म्यासेज राख्नु परेन क्या, किनकि यो एरो देख्ने बित्तिकै यो जानेको मान्छेले यो लिस्ट हो भन्ने बुझ्छ नि त, म्यासेज लेखिराख्नु परेन नि त। सो मैले इनपुट म्यासेज त्यसैले हालेन है। इरर एलर्टमा चाहिँ लिस्टमा यस्तो लिस्टहरू छ भने चाहिँ अब यदि यो एड्रेस बाहेक अरू एड्रेस लेख्दै नलेख्ने हो भने त स्टपै राख्नु पऱ्यो, तर यो एड्रेस चाहिँ रिपिटेडली आएको हुनाले लिस्ट राखेँ, अरू पनि लेख्नुपर्ने छ भन्छौ भने तिमीहरूले वार्निङ या इन्फर्मेसन जे राखे पनि हुन्छ है। यो बाहेक अरू डेटा पनि हाल्नुपर्ने छ, म्याक्सिमम् केसमा एड्रेसमा हाल्नुपर्ने हुन्छ। सो मैले यसलाई इन्फर्मेसन राख्दै ओके गरिदिएँ, केही पनि गरिनँ। अब यहाँबाट तिमीहरूले लेखिराख्नु परेन क्या, टाइप गरिराख्नु परेन, यहाँबाट यसरी चुज गर्न पायो यसरी। अब यसलाई मैले पहिला के गर्छु, यसलाई फिल गर्छ तलसम्म तान्छु अनि यहाँ चुज गर्छु। मानव मलाई कुनै एउटा मान्छे छ राम भन्ने मान्छे, राम भन्ने मान्छे चाहिँ रत्नपार्क बस्छ भने रत्नपार्क सिम्पल। अनि अर्को छ श्याम, श्याम भन्ने मान्छे चाहिँ अर्को ठाउँमा बस्छ, म नेपालटार बस्छ नेपालटार। अर्को छ गीता, अब यो भन्ने मान्छे चाहिँ यहाँ भएको ठाउँ बाहेक अरू मानव इमाडोल बस्छ भन्ने चाहिँ तिमीहरूले इमाडोल लेख्न पायो क्या, यसरी इमाडोल। इन्टर गर्दाखेरि के भन्छ, भ्यालिडेसनमा राखेको त मिलेन भन्छ। अब हामीलाई नमिले पनि राख्नुपर्ने छ, ओके गरिदिनु, लिन्छ यसले डेटा। त्यो डेटा लिस्टमा राखेको भन्दा अरू कुराहरू राख्नु पऱ्यो भने पनि राख्नु मिल्छ। सो यस्तो लिस्टको केसमा चाहिँ हामी नर्मल्ली वार्निङ अथवा इन्फर्मेसन जे राखे पनि हुन्छ। सो यो थियो। अब मानौँ तिमीहरूलाई मैले फिजिकल डेटा दिएँ भने त्यहाँ एउटा कोर्स भन्ने पनि छ, कोर्समा तिमीहरूले टिक लाउँछौ होला बेसिक डिप्लोमा अफिस प्याकेज। त्यो रिपिटेडली त्यही कुरा रिपिट हुने हो नि त हरेक डेटामा, तिमीहरूले हरेक स्टुडेन्टले त्यही मध्ये एउटा टिक लाउनु पर्ने हो नि त। त्यो केसमा तिमीहरूले के गर्न पायो, यसलाई भ्यालिडेसनमा लिस्टमा राख्न पायो क्या। मानव अब कोर्समा चाहिँ के के छ, बेसिक अफिस प्याकेज, अब जे जे छ, डिप्लोमा, त्यसपछि मानव एडभान्स डिप्लोमा। सो यस्तो कुराहरू चाहिँ तिमीहरूले राख्न पायो। अहिले यति राख्दै ओके गरेँ। अब यो रिपिटेडली आइराख्ने कुरा हो, सो यसरी राख्न पायो क्या। यसलाई फिल गर्छ, त्यो तल तान्नु पऱ्यो।
यदि लेखेको कुरा तल तान्ने छ भने लेखेर आउँछ, चेन्ज गर्न चाहिँ मिल्छ है अटोमेटिकली यसरी। यो हो लिस्ट। सो डेटा भ्यालिडेसन त्यसैले पनि काम लाग्छ, किनकि डेटा इन्ट्रीमा एड्रेस जस्तो कुरा अनि यो कोर्स जस्तो कुरा रिपिटेडली सेम कुरा आउँछ भने डेटामा त्यसलाई हामी लिस्टमा राख्दा राम्रो, सजिलो हुन्छ, तिमीहरूलाई एक्सेस गर्न पनि सजिलो हुन्छ। यो चाहिँ डेटा भ्यालिडेसनको बारेमा। अब डेटा इन्ट्री चाहिँ अझै मजाले चाहिँ भोलि अब म तिमीहरूलाई प्रोसेस नै सिकाइदिन्छु, अनलाइनको डेटा कसरी राख्ने के गर्ने होइन। यो जस्ट डेटा भ्यालिडेसन थियो, अनि डेटा भ्यालिडेसन कहाँ कहाँ लाउने भन्ने कुरा पनि भोलि नै सिकाउँला। डेटा भ्यालिडेसनको अप्सन्सहरू चाहिँ यस्तो थियो, सजिलो छ। डेटा भ्यालिडेसन भनेको डेटा रिस्ट्रिक्सन लाउने, तिमीहरूलाई जहाँ मन छ जे मन छ त्यो डेटालाई मात्र राख्ने मिल्ने बनाउन मिल्छ एक्सेलमा। त्यसको लागि चाहिँ डेटा भ्यालिडेसन भन्ने कुरा चाहिँ जान्नुपर्छ होइन। लिसा जान्यौ त? जानेनौ? जाने जस्तो हुन्छ, नजाने जस्तो के हो के हो त भएन,
एकचोटि गरेपछि थाहा हुन्छ नि सर।
एकचोटि गरेपछि थाहा हुन्छ।